दर्शकवृन्द, आज नेपाली बक्स अफिसमा गौथलीले 31 दिन, त्यसैगरी स्पाइडरम्यान ब्रान्ड न्यू डेले 18 दिन, त्यसैगरी नेपाली कथानक चलचित्र लज्जावती साथै बलिउड फिल्महरू आवारापन 2 र चलचित्र बटवारा 1947ले नेपालमा 3 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको अहिलेसम्मको अल नेपाल टोटल ग्रस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ नेपाली कथानक चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल सिन्हा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन श्रावणको 1 गते नेपालभर 140 भन्दा बढी मल्टिप्लेक्समा र सिङ्गल स्क्रिन पनि जोड्दा 200 सो पाएको फिल्मले आज आफ्नो प्रदर्शनको 31औं दिनमा पनि देशभरको मल्टिप्लेक्समा मात्रै 190 भन्दा बढी सो प्राप्त गरेको थियो। हो दर्शक महानुभावहरू, दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा तुफान ल्याएको छ। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 30 दिन यानि कि एक महिनामै 23 करोड भन्दा माथिको व्यापार घरेलु बक्स अफिसबाट मात्रै गरेको छ। आज 31औं दिन आइतबार बिदा भएका कारणले फिल्म फायर छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज 31औं दिन आइतबार पनि हामीले प्राप्त गरेको रिपोर्ट अनुसार 50 देखि 60 लाख हाराहारीको व्यापार गर्दै 23.5 करोडको आँकडा आज 31 दिनमै पार गरेको छ। भोलि विकास बोर्डको डाटा सोमबार हो, सार्वजनिक भइहाल्छ। विकास बोर्डको डाटामा पनि भोलि फिल्मको कमाई 23.5 करोड आसपास नै आउने देखिन्छ। झन्डै 2 करोड 75 लाखको लगानीमा तयार भएको चलचित्र बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको साइफाई जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब बेल्टन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्रको लेखन भने इरिक सोमेश र क्रिस मिस्किन्नाले गरेका हुन्। यो चलचित्र पहिलो दिन श्रावण 14 गते नेपालभर 325 सोका साथ प्रदर्शनमा आउँदा आज 18औं दिन 74वटा सो प्राप्त गर्यो। प्राप्त सोमा फिल्मले आज गजबको अकुपेन्सी होल्ड गर्यो। हिजो 17 दिनमा नेपालमा नर्मल्ली पनि 15 करोड 40 देखि 45 लाख हाराहारीको व्यापार गरेको फिल्मले बक्स अफिसमा आज 18औं दिन 25 लाख माथिको व्यापार गर्दै सुरुवाती 18 दिनमा नेपालमा 15 करोड 70 लाखको व्यापार गरेको छ। चलचित्रले यो साता पुरा हुन्जेलसम्म लगभग त 16 करोडको आँकडा नेपालमा कटाउने देखिन्छ। चलचित्रको वर्ल्ड वाइड ग्रस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पछिल्लो रिपोर्ट अनुसार अहिलेसम्म फिल्मले world wide gross collection 1.95 billion अमेरिकी डलर नेपाली रुपैयाँ 29,718 करोड 91 लाख 39,650 रुपियाँको व्यापार गरेको छ। फिल्मको बजेट भने 225 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 3,150 करोड हो। जुन हिसाबले फिल्म बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र लज्जावतीको। राजबहादुर सानेको लेखन एवं निर्देशनमा तयार भएको यो चलचित्र गत शुक्रबार श्रावणको 29 गते नेपालभर 53 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी, केशव रिजाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, लभ स्टोरी ड्रामा जनरमा आधारित फिल्मले पहिलो दिन 53वटा सोबाट जम्मा 1.5 लाख हाराहारीको ओपनिङ गर्यो। दोस्रो दिन फिल्मको सो घटेर 43 पुग्यो। फिल्मले दोस्रो दिन 1,30,000 हाराहारीको व्यापार गर्दा आज तेस्रो दिन जम्मा 22वटा सो प्राप्त गर्यो। प्राप्त गरेको सोबाट फिल्मले आज लगभग त 75 देखि 80 हजार हाराहारीको व्यापार गर्दै सुरुवाती 3 दिनमा जम्मा 3,60,000 हाराहारीको व्यापार गरेको छ। यो फिल्म निर्माण गर्न नर्मल्ली पनि लगभग त 1 देखि 1.5 करोड खर्च भएको छ। यो हिसाबले फिल्मले हिटको ट्याग प्राप्त गर्न पनि नर्मल्ली पनि 2 देखि 2.5 करोड त कमाउनै पर्यो। यो चलचित्र बक्स अफिसमा फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र आवारापन 2 को। नितिन कक्करको निर्देशनमा तयार भएको फिल्ममा बिलाल सिद्दिकीको लेखन रहेको छ। लभ स्टोरी ड्रामा क्राइम जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले इमरान हाशमी, त्यसैगरी दिशा पतानी, शबाना आजमी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्र पहिलो दिन नेपालमा जम्मा 2-4 हलमा मात्रै प्रदर्शनमा आयो। फुल्ली तरिकाले हिजो दोस्रो दिनबाट प्रदर्शनमा आयो। यद्यपि फिल्मले बक्स अफिसमा हिजो र अस्ति गरेर लगभग त 35 देखि 40 लाख हाराहारीको व्यापार गरेको छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको तेस्रो दिन 135वटा सो प्राप्त गर्यो। हिजो भने फिल्मले 108वटा सो प्राप्त गरेको थियो, तर चलचित्रले हिजो राम्रो अकुपेन्सी लिएका कारणले आज सो बढाइयो, तर फिल्मले सो बढे तापनि हिजोभन्दा कम कमाई गरेको छ। यो चलचित्रले बक्स अफिसमा हामीले प्राप्त गरेको रिपोर्ट अनुसार आज 15 देखि 20 लाख हाराहारीको व्यापार गर्दै सुरुवाती 3 दिनमा नेपालमा लगभग त 70 लाख हाराहारीको व्यापार गरेको छ। यो चलचित्रको भारतीय कमाईको बारेमा चर्चा गर्ने हो भने पहिलो दिन फिल्मले अल इन्डिया नेट कलेक्सन 23 करोड 40 लाखको गरेको थियो। हिजो दोस्रो दिन गजबको उछाल देखाउँदै 33 करोड 50 लाखको भारु नेट कलेक्सन गर्यो। आज तेस्रो दिन पनि आइतबार भारतमा बिदा भएका कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले 31 करोड 25 लाखको नेट कलेक्सन गर्दैछ। यसैका साथ फिल्मको सुरुवाती 3 दिनको अल इन्डिया नेट कलेक्सन 88 करोड 15 लाख भारु हुन्छ, जसको ग्रस कलेक्सन भने 104 करोड 1 लाख भारु हुन आउँछ। यो फिल्मले विदेशी मार्केटबाट पनि सुरुवाती 3 दिनमा लगभग त 7 करोड 51 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 3 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 111 करोड 52 लाख भारुको गर्दैछ। यो फिल्मको बजेट भने मात्र 50 करोड हो। यो हिसाबले फिल्म हिट भइसकेको छ। अब कुरा गरौँ चलचित्र बटवारा 1947 को। राजकुमार सन्तोषीको निर्देशनमा तयार भएको फिल्ममा उनकै पटकथा छ। कथा र संवाद भने राजकुमार सन्तोषी र असरग वाजादले मिलेर लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले बलिउडका असली एक्सन सुपरस्टार सनी देओल, प्रीति जिन्टा, शबाना आजमी, सनी देओलका सुपुत्र करण देओल, अली फजल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म गत शुक्रबारबाट नै प्रदर्शनमा आएको। यद्यपि फिल्म बक्स अफिसमा पहिलो दिन नेपालमा 5 बजेपछि मात्रै प्रदर्शनमा आयो। सेन्सर बोर्डले रोकिदियो। चलचित्रले बक्स अफिसमा हिजो दोस्रो दिन नेपालमा 87वटा सो प्राप्त गर्यो, तर आज तेस्रो दिन सो घट्यो, जम्मा 63वटा सो प्राप्त गर्यो। प्राप्त पनि कतिपय सोहरू आज क्यान्सल भए। यो चलचित्रले अस्ति साँझ र हिजो गरेर लगभग त 10 लाख हाराहारीको मात्रै व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज तेस्रो दिन त निकै नै दयनीय व्यापार गरेको छ। नेपालमा फिल्मले बक्स अफिसमा आज तेस्रो दिन जम्मा 2.5 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। यो फिल्मले भारतमा भने पहिलो दिन अल इन्डिया नेट कलेक्सन 6 करोड 22 लाखको गरेको थियो। चलचित्रले दोस्रो दिन हिजो लगभग त 13 करोड 56 लाखको ग्रस कलेक्सन गर्यो भने चलचित्रले आज तेस्रो दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले 11 करोड 25 लाखको नेट कलेक्सन गर्दैछ। यसैका साथ फिल्मको सुरुवाती 3 दिनको अल इन्डिया नेट कलेक्सन 31 करोड 3 लाख भारु हुन्छ, जसको ग्रस कलेक्सन भने 36 करोड 61 लाख भारु हुन आउँछ। चलचित्रले ओभरसिज मार्केटबाट सुरुवाती 3 दिनमा 5 करोड 23 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 3 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 41 करोड 84 लाख भारुको गर्दैछ। यो फिल्मको बजेट भने 150 करोड रहेको बुझिएको छ। यो हिसाबले त फिल्म हिट हुनको लागि निकै नै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।